शहीद लेन्स नायक हर्कबीर राईले 56 वर्षपछि पाए आफ्नै जन्मथलैमा श्रद्धाञ्जली। शहीद बनेका सीआरपीएफका जवान लेन्स नायक हर्कबीर राईले 56 वर्षपछि आफ्नै जन्मथलै मिरिकको ओकेटी 8 माइलमा सम्मान पाएका छन्। ओकेटी 8 माइल सार्वजनिक भवनमा सीआरपीएफद्वारा आयोजित शहीद सम्मान कार्यक्रममा सीआरपीएफ ग्रुप सेन्टर सिलगढीका assistant commander Sunil Sharma, ASI GD Yuvraj Sherpa, जवानहरू अनि स्थानीय मानिस साथै परिवारका सदस्यहरूले शहीद हर्कबीर राईलाई श्रद्धाञ्जली अर्पण गरेका छन्। लान्स नायक हर्कबीर राई सीआरपीएफका 13 बटालियनमा कार्यरत थिए। उनको जन्म 1 जनवरी 1936मा ओकेटीमा भएको थिए भने उनी 12 जुलाई 1967मा शहीद बनेका थिए। अन्तत 56 वर्षपछि सीआरपीले सम्झेर गाउँमै आएर श्रद्धाञ्जली अर्पण गर्दा शहीदका नाति अमित राई, शहीदका भतिज राजु राई, शहीदका भाइ प्रहलाद राई, अवकाशप्राप्त सैनिक चन्द्रमणि राईले हर्ष प्रकट गर्दै गैरखाहरूको बलिदानकै एउटा इतिहास भेटिएको भान भएको बताएका छन्। उनीहरूले 56 वर्षपछि यसरी गाउँमा आएर सम्मान जनाउँदा शहीदका परिवारले सरकारी सहयोग र सहुलियतहरू पाउने पनि आशा जागेको बताउँदै त्यस्ता शहीद बनेको सूचना मात्रै आएको तर शव भने नआएको कुरो बताइएका छन्।
भाई रहेंगे। मैं assistant commandant Sunil Sharma group centre Siliguri से आया हूँ। हमें बहुत आनंद आया कि हमें जो वीरगति जवान है उनको श्रद्धांजलि देने के लिए हमें अवसर दिया गया। मैं भगवान से का शुक्रगुजार हूँ कि हमें ये मौका दिया गया। उनका जन्म 1/1/1937 में, जैसा कि आप लोग सब विदित है, आज तारीख है 12 तारीख, 12 तारीख को आप लोग के गांव से ही वीर लांस नायक हर्कबीर राई साहब, ठीक है, उनका जन्म 1/1/1937 में इसी पवित्र भूमि में हुआ है, ठीक है। ये सीआरपीएफ ज्वाइन किए। उसके बाद 12 जुलाई 1967 को बटालियन इनका मणिपुर में था। ये कानून व्यवस्था बनाए रखते हुए उग्रवादियों के साथ इनका इनकाउंटर हुआ। बटालियन।
छोटा था, 3 साल का था। मैं 1964 का हूँ, इसलिए मेरा तो कुछ पता नहीं था। बाद में पता लगा कि इतना साल बाद 57 के बाद सर आया, वहाँ सर आया था, पूछते पूछते आया था। मैं तो अचंभित हो गया। इसलिए मैं सभी को बता दिया हूँ, गांव घर का लोग, मेरा हर्ष भी लगा, खुश भी लगा। फिर क्या करूँ, मेरा तो गुजर गया था, कुछ दुख लगा, फिर भी सहना पड़ेगा क्या, सबका मरना तो एक दिन सभी मरना है। लेकिन मेरा अंकल का डेथ हुआ था, बहुत खुश लगा। ऐसा हुआ आज का दिन 12/7/1967 में हुआ था। इतना दिन के बाद भी ऐसा सम्मान हो रहा है, हो गया है। इतना दूर से सर लोग आया है, सर लोग का और मेरा गाउँवासियों का भी सभी सभी का नमन करता हूँ। और ऐसे समय में सभी सभी दुख करके आया है गांव घर से, सभी सभी को मैं नमन करता हूँ, धन्यवाद करता हूँ। Thank you.
परिवारको तर्फबाट धेरै धेरै धन्यवाद। हाम्रो सबैजना अग्रजहरूलाई पनि धेरै धेरै धन्यवाद। र म पनि यही भन्न चाहन्छु कि अब 1967को कुरा रहेछ, अब हामीलाई त थाहा पनि थिएन, पापा पनि सानो हुन्थ्यो अरे, हामीलाई नै थाहा छैन। अब भनौँ न, अब हामीलाई त कस्तो हुनुहुन्थ्यो उहाँ है, त्यो पनि देखेको छैनौँ हामीले त। तर अब पापाले भने जस्तो आफ्टर 57 इयर्स पछि चाहिँ खोजेर आउँदाखेरि चाहिँ अब खुसी पनि लाग्यो कि सरकारमा अझै पनि हाम्रो पुर्खाहरूको नाम त्यहाँनिर लिखित रहेछ भनेर हामी खुसी पनि भयौँ। र दुःख पनि भयो, किन भन्दाखेरि अब थाहा नभएको कुरोलाई यसरी आज है यसरी श्रद्धाञ्जली दिनु पाउँदाखेरि, शहीदको श्रद्धाञ्जली दिनु पाउँदाखेरि दुःख पनि लाग्यो। र म त्यही भन्न चाहन्छु है, अब यस्तो शहीद यस्तो प्रोग्रामहरू गर्दाखेरि खुसी पनि लाग्छ, तर कसैको घरमा नगर्नुहोस्, यस्तो शहीद नहोस् भन्ने पनि म यहाँबाट आग्रह गर्न चाहन्छु। र सबैलाई उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
दुखी पनि छु, एकदम सुखी पनि यसमा, किनभने यत्रो म त 3 वर्षको थिएछु त्यसो टाइममा। म 1964को हो। मेरो अङ्कल चाहिँ बाङ्गा भनौँ, हामी राईबाट बाङ्गा भन्छौँ, उहाँ चाहिँ हजुर काका 67मा चाहिँ उहाँ डेथ हुनुभएको रहेछ। सिआरपीमा हुनुहुन्थेछ र उहाँ अब त्यसरी हामीलाई त थाहा भएन त्यत्रो सानो उमेरमा। अनि आमाले भन्नुहुन्थ्यो, मेरो पापा पनि आर्मीकै हुनुहुन्थ्यो, पापा बाहिर बाहिर हुनुहुन्थ्यो। आमाले भन्नुहुन्थ्यो धेरै अब त्यसरी आएर नुहाइदिने यताउति गर्नुहुन्थ्यो अरे। अब हामीलाई त्यो विषयमा केही ज्ञान भएन र पनि आज यत्रो साल वर्ष 57 वर्ष बाद आएर आज यसरी सरकारबाट चाहिँ खोजी हुँदै गर्दा चाहिँ अब धेरै धेरै खुसी पनि लाग्यो। र यसमा हामी शहीदको परिवारबाट पनि हामी हार्दिक हार्दिक मिडियालाई भनौँ, सिआरपिएफका हाम्रा अफिसर लोग होइन, सबैलाई चाहिँ अब धन्यवाद। गाउँवासीहरू पनि आएर यस्तो झरीमा उभिएर अब यसरी दुःख गरेर आइदिनु भयो चिप्लोमा, धेरै धेरै धन्यवाद। हजुर, केही पाउनु भएको छैन, केही पाएको छैनौँ आजसम्म। मेरो हजुर मेरो
तपाईँ नै हुनुहुन्छ परिवार भन्नु, तपाईँ नै छोरो है, बाङ्गा भनेपछि।
बाङ्गा हुनुहुन्थ्यो, उहाँ बितेर जानुभयो, काका हुनुहुन्थ्यो है। काकी सेकेन्ड म्यारेज भएर जानुभयो, सेकेन्ड होइन थर्ड म्यारेज भनौँ न होइन, उहाँ पनि बितेर जानुभयो र म मात्रै छु त्यसमा। मेरो बडाको छोरा हुनुहुन्छ उहाँ दाजु है, हामी दुई भाइ छौँ।
हजुर।
र अब त्यही हो, सिटोलमा नाम थियो अरे र खोज्दै आएको भनेर, मेरो नाम थियो भनेर चाहिँ आउनुभयो उहाँहरू।
ए, तपाईँको नाम लिएर आएको।
हजुर, आउनुभएको थियो र धेरै अगाडि नै आउनुभएको थियो, 4-5 महिना अगाडि। र पुछताछ त हुँदै थियो अब यो शहीद दिवस हुन्छ हुन्छ भन्ने।
भनेपछि सरकारी सहयोग र सहुलियत चाहिँ पाउनु भएको छैन अहिलेसम्म?
हजुर, आजसम्म पाएको छैन।
पेन्सन, पिएफ भन्नेहरू केही पाउनु भएको छैन?
हजुर, पाएको छैन, त्यो विषय केही पाएको छैन।
भनेपछि
थियो होला, हामी त्यसै कारण पनि चुप लाग्यौँ, चुप पनि लाग्यौँ।
होला।
यहाँ परिवारले पनि कहिले काहीँ सोध्ने हुन्थ्यो के कसो हुन्छ। अब यो अहिले जुन चाहिँ छ तिनीहरू त एकदम सानो बच्चै थियो, तिनीहरू बच्चै थियो। जुन चाहिँ 67मा त यो कति 3-4 वर्षको मात्रै थियो जुन चाहिँ अहिले छ।
हजुर।
अनि त्यसो गर्दा
3-4 वर्षको होइन, 10 महिनाको थियो होला हाम्रो रजी।
त्यसो अन्जान थियो, जे होस् बालक नाबालकै थियो नि त।
रजी त 10 महिनाको।
उहाँ सहित।
किन म त अब आर्मीमै थिएँ त्यस बेला, म 63मा गएको, उहाँहरू 56 जानुभयो।
ए, तपाईँ पनि फौजीमा। हजुर।
त्यति बेला त अब उमेरको त्यति धेरै केही थिएन नै हो, जरुरत पऱ्यो लगिहाल्थ्यो।
हजुर हजुर।
र पनि एउटा लिमिट त राखेको थियो, फेरि पनि डकुमेन्ट थिएन त्यस बेला।
हजुर।
न त्यति बेला भोटर आइडी थियो, न आधार कार्ड, न स्कुल सर्टिफिकेट, केही पनि
आधार कार्ड थियो। हजुर।
केही थिएन त्यति
चाहिन्थेन।
हजुर।
बेला। अब बोजूले चाहिँ कुरा गरिरहनु
मुखले उनीहरूले आफैले भनेर लान्थ्यो।
हजुर।
हुन्थ्यो, दाजु ल्याइदिन्छ,
अन्त त्यस कारणले गर्दाखेरि उहाँ
खबर चाहिँ आयो म।
लास आउँछ, खबर चाहिँ आयो।
त्यति नै। पछि उसको सामानहरू चाहिँ आयो एउटा, त्यसमा मलाई थाहा छ कालो बक्स थियो एउटा कालो बक्स र किट ब्याग जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
किट ब्याग थियो होइन, एउटा किट ब्याग थियो।
हजुर हजुर,
हजुर।
कस्तो रङको भने त्यो खाकी रङको चाहिँ मलाई थाहा छ। खाकी भन्दा अलिक गहिरो उजी कलर हुन्छ नि, ओलिभ ग्रिन हो, त्यस्तो सामान चाहिँ एकपल्ट आएको थियो, मलाई त्यो चाहिँ थाहा छ।
हजुर। भनेपछि परिवारले हेर्नु पनि पाए।
संसारको साधन पनि थिएन हेर्नुहोस् हो। त्यस कारणले गर्दा त्यो भयो दुःख त अब दुःख लाग्ने, किनभने आफ्नो एउटा घरबाट गएपछि गएको गएको हुँदाखेरि दुःख त लाग्ने कुरो। तर यत्रो वर्षसम्म खेल्दाखेरि चाहिँ रेकर्ड राखेर आउँदाखेरि चाहिँ हामीलाई पनि बडा खुसी लाग्यो, खुसी लाग्यो।
हामीलाई खुसी लाग्यो। अब हाम्रो काका हराएको अब कति भइसक्यो, कति दिन भएको, अब हामीले देख्नु पनि पाएनौँ।
कतिजनाले त देख्नु पनि भएको थिएन त्यो हो। र पनि यसरी आएर उठाइदिनु भयो, यस्तो समारोह गरिदिनु भयो।
अब अहिले
हुन्छ, तपाईँको शुभ नाम भनिदिनु।
बाबुको नाम तीर्थ सिंह राई। म यही विषयकर गाउँमा बस्ने हो, मेरो जन्म यहीँ भएको हो। र अब यो हर्कबीर राईको बारेमा हामीहरूसँगै स्कुल पढ्थ्यौँ। मिरिक स्कुल पढ्दा पढ्दै 1956मा हामीहरू भर्ती भयौँ र हामीहरू 8 तारिक मे महिना 8 तारिक 1956को उहाँ भर्ती भयो। भर्ती भइकन हामीहरू मध्य प्रदेश निमच प्रशिक्षण केन्द्र अर्थात् ट्रेनिङ सेन्टरमा त्यहाँनिर हामीहरू ट्रेनिङ गरेर अलग अलग बाँट्यौँ। अलग अलग बाँटेर हामीहरू थर्ड बटालियनमा थियौँ। हामीहरू सबै थर्ड बटालियनमा थियौँ। अजमेरमा राजस्थानमा थर्ड बटालियन भयो, त्यहाँदेखि हामीहरू बाँट्यौँ, अलग अलग बटालियनमा हामीहरू बाँट्यौँ। र म चाहिँ थर्ड बटालियनमा थिएँ, हर्कबीर 13 बटालियनमा, र अर्को चन्द्रमान राई छ तिनी 14 बटालियनको, हस्तमान राई तिनी 22 बटालियन, त्यसरी थियो। र अब यिनको बारेमा अनि शहीदको बारेमा, शहीद यहाँ कसरी हुनुभयो, कहाँ हुनुभयो, त्यो चाहिँ यहाँ खास जग्गाको नाम दिएन, तर यो चाहिँ तामेङलोङमा हो, मेघालयमा चाहिँ तामेङलोङमा, म उता मिजोराममा थिएँ त्यति बेला। उनी 13 बटालियनमै थियो त्यति बेला। त्यहाँनिर नागाहरूको इन्काउन्टर भयो।
उहाँहरू पेट्रोलिङ गर्नु गाडीमा गएको थियो, गाडीमै उनीहरूले एम्बुस लगाएर घेरा हालेर त्यसरी घेरा हाल्दा त्यहाँ कतिजना मरे कि आखिरमा उनी पनि मर्नै पऱ्यो। त्यहाँ उनी त बचे।
नागा जङ्गीहरू।
नागावादीहरू थियो, नागा तमिलनाडु भने त नागाकै त्यो अड्डै हो त्यो नागा उग्रवादीहरूको।
हजुर।
त्यहाँ परेर तिनी चाहिँ शहीद भएको थिए। केही पनि थिएन अहिलेसम्म, सोधपुछ केही पनि थिएन। उनको विशेष पनि यहाँदेखि अर्कोसँग बिहे भइसकेको हो। त्यो इन्काउन्टर भएको चाहिँ 67को कुरा है, 67मा इन्काउन्टर भएर उहाँ शहीद भएको। त्यो पछाडिको आज हेर्नुहोस् 57 साल पछाडि त्यहाँनिर सोधपुछ भयो। त्यो पनि अहिलेको गृहमन्त्रीले निकाल्यो कि यिनीहरूको चाहिँ जो शहीद हुन्छ त्यसको चाहिँ बेनिफिट पाउनुपर्छ भनेर त्यहाँ दिएको थियो। त्यो राशिको चाहिँ त्यहाँ छ, तपाईँलाई थाहै छ राशि कति दिनुपर्ने त्यो शहीदले।
हजुर।
एक जो शहीद हुन्छ त्यसले 1 करोड पाउनुपर्छ, बाँकी बेनिफिट्स अरूबाट हुन्छ त्यो, जस्तै बटालियनबाट, युनिटबाट, कहीँ कहीँबाट त्यो अलग अलग बेनिफिट त्यसमा एड गरेको छ।
ए।
पेन्सन पनि अब पेन्सन पाउने त यहाँ विशेष अर्कोसँग गइहाल्यो।
हजुर।
अब त्यो यहाँ कसरी मिलाउँछ त्यो हामीलाई थाहा छैन।
हजुर।
उनीहरूको केही पनि छैन। एकपल्ट आएको थियो भने त्यो पनि फर्काइदियो भनेर सुन्यौँ, त्यहाँदेखि चाहिँ हामीलाई थाहा थिएन, आएन केही बेनिफिट भन्ने केही पनि छैन।
केही पाएन है उहाँ?
अथवा त्यही हो कि अहिले यो फौजी भयो, फौजी हुँदाखेरि यो आयो, यहाँ टिम आयो, सिआरपिएफ ग्रुप सेन्टर यो उदेखि सिलगढीदेखि आयो।
हजुर।
उहाँले यो कुरो आज प्रोग्राम राखेको। तर यसमा अब हामीहरू उहाँ बेनिफिट्सको चाहिँ त्यो त भयो, परिवारले के के बेनिफिट्स पाउनुपर्छ, कसले पाउनुपर्छ, को छ त्यसको हकदार, त्यही सोध्नुलाई मैले अहिले अफिसरलाई कुरा गरेँ, तपाईँसँग म एकछिन टक गर्छु भनेर।
हजुर।
यो हो एसजी न्युज।